यो अहिले तपाईँले भोटिङ मेसिन बनाउनु भएको छ होइन, यसमा चाहिँ यसको विशेषता चाहिँ कस्ता छन्?
हजुर। हाम्रो भोटिङ मेसिनको विशेषता भने चाहिँ हाम्रो आम जनमानस भोटरहरू जुन हाम्रा मतदाताहरू छन्, त्यो मतदातालाई हामीले यो मेसिन हो अथवा यो चाहिँ पहिला प्रयोग गरिरहेको कागज हो थाहै नदिकन हामीले भोट गर्न सक्ने सिस्टम बनाएको हाम्रो मुख्य विशेषता भनेको हाम्रो त्यो हो। अब हाम्रो सिस्टममा के छ भने जस्तो पुरानो ब्यालोट युनिट मतपत्र पुरानो जस्तो ढाँचाको थियो त्यो ढाँचालाई हामीले परिवर्तन गरेका छैनौँ र जुन मतपत्रमा पहिला पनि हामी स्वस्तिक छाप लगाएर हाल्थ्यौँ, अहिलेको हाम्रो इलेक्ट्रोनिक भर्जनमा पनि हामीले स्वस्तिकै छाप लगाउने सिस्टम बनाएको छौँ। त्यसले चाहिँ यो मतदाता शिक्षामा हुने करोडौँ अरबौँ खर्चलाई चाहिँ कम गराउँछ भनेर हामीले क्लेम गरिरहेका छौँ। यो चाहिँ हामीले फेरि नेपालको यो मतदानको प्रक्रियाहरू सबैलाई हेरेर डेभलप गरेका हो। जस्तो यसले स्थानीय निर्वाचनको चुनाव गर्न सक्छ, यसैले जस्तो संविधान सभाको निर्वाचनमा जुन दुईवटा भोट लाउने थियो, एउटा प्रत्यक्ष एउटा समानुपातिक, समानुपातिक पनि चाहिँ रहेको अवस्थामा त्यो पनि गर्न सक्छ। अर्को सिङ्गल एउटा मात्रै भोट लाउने भनेको कुरो ठुलो कुरो होइन। र अर्को हामीले यो मेसिनलाई अब नेपालको अरू जुन समितिहरूका निर्वाचनमा पनि प्रयोग गर्न सकियोस् भनेर यो मेसिनमा त्यस्तो रूपबाट पनि यो ढाँचामा ढालेका छौँ। अहिले हामीले समितिको 52वटा चुनाव गरि नै सक्यौँ। त्यो चाहिँ अब कार्य समितिको चुनावदेखि लिएर संसदीय दलको नेता चयनको चुनावदेखि लिएर विभिन्न अधिवेशन महाधिवेशनहरू यस्ता यस्ता कामहरू हामीले गरिसकेका छौँ। र हाम्रो मेसिनले हामी वर्ल्डमा भएको विश्वमा भएका 29 प्रकारका चुनाव गर्न सक्षम छ। हामी यहाँ नेपालमा हाम्रो चुनाव त जेनरल भनौँ न नेसनल इलेक्सनमा 3 प्रकारको चुनाव हुन्छ, 3 टाइपको मात्रै चुनाव छ अहिलेसम्मको अवस्थामा संविधानले दिएको हो। अब त्योभन्दा बाहेकका अरू चुनावहरू भए पनि ती सबै चुनावलाई एड्रेस गर्न सक्ने गरी हाम्रो मेसिन विकास गरेको छौँ। मुख्य विशेषता भनेको चाहिँ हाम्रो अब नेपालीपन, हाम्रो जे पुरानो सिस्टम छ पद्धति छ त्यो पद्धतिलाई चाहिँ चेन्ज नगरिकन बनाएको सिस्टम छ।
जस्तो विदेशी मेसिनको तुलना गर्दाखेरि तपाईँहरूको मेसिनमा के फरक छ?
अब मुख्य भनेकै हाम्रो अहिले मैले भने मौलिकता हाम्रो हो। अब विदेशी मेसिन जहाँसुकैबाट लिएर आएको मेसिन प्रयोग गरे पनि हाम्रो मौलिकता चाहिँ त्यसमा आउँदैन। जस्तो अहिले भर्खरै चाहिँ देखाएको डिस्प्ले गरेका मेसिनहरू टच स्क्रिनवाला भए अनि नम्बर हान्नेवालाहरू भए, यो विभिन्न छ। ब्राजिलियन मेसिनमा जुन नम्बर हान्ने छ, त्यो स्मार्टमेटिकको मेसिनमा चाहिँ टच स्क्रिन छ, स्क्रोल डाउन गर्न छ, अप गर्नुपर्ने छ, भनेको दायाँ बायाँ सार्नुपर्ने छ। त्यो गर्न हाम्रो मतदाताले जान्दैनन्। हामी के भन्छौँ भने जस्तो बल्ल बल्ल हामीलाई त्यो मतपत्र जुन लामो ठुलो मतपत्र हुन्छ, मतपत्रमा सट्ट स्वस्तिक छाप लगाएर एउटा त्यहाँ छाप पनि देखिने होइन, त्यस्तो हुन्छ। हाम्रो चाहिँ हामीले चाहिँ कल्पना गरेको के हो भने यस्तै खालको जुन पुरानो पद्धति छ त्यो पद्धतिलाई चाहिँ मेट्नुहुन्न। त्यो यदि त्यो पद्धतिलाई हामी चेन्ज गरियो भने हाम्रा धेरै भोटरहरूलाई यसलाई एजुकेट गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ त्यो शिक्षामा धेरै पैसा खर्च गर्नुपर्ने हुन्छ, त्यसलाई कम गर्न सकिन्छ हाम्रो मौलिकता दियो भने भन्ने मुख्य हाम्रो उद्देश्य त्यो हो। अब अरू अरू मेसिनमा अब विभिन्न नयाँ फिचरहरू छन्। अर्का मेसिन हाम्रो चाहिँ हामीले नराम्रो भन्न खोजेको होइन, स्मार्टमेटिकको मेसिन जुन निर्वाचन आयोगले यहाँ प्रस्तुत गरेको छ त्यो मेसिन अब युरोप अमेरिकाको लागि त एकदम राम्रो हो त्यो सिस्टम। तर हाम्रो कन्टेक्स्टमा चाहिँ त्यसमा एक दुईवटा कुराहरू हामीले के देखाएको छौँ भने त्यो गाह्रो पर्न सक्छ कि जस्तो लागेको। जस्तो टच स्क्रिन हाम्रो मान्छेले कसैले चलाएकै छैन होइन, निरक्षर जो पढ्दै नपढेका मान्छेहरू छन् त्यस्तालाई टच स्क्रिन चलाउन दिनलाई त्यो अप्ठ्यारो हुनसक्छ भन्ने हाम्रो एउटा चाहिँ ठम्याइ हो। अर्को दोस्रो कुरा त्यहाँ जब त्यो प्रिन्ट हुन्छ, जस्तो मैले कुनै चिन्हमा छाप लगाएँ, त्यो छाप लगाइसकेपछि त्यो प्रिन्ट हुन्छ, त्यो चिन्ह प्रिन्ट भएर निक्लिन्छ। त्यो प्रिन्ट भएर निस्केको कुरो चाहिँ भोटरले मतदाताले त्यो हातमा बोकेर अनि त्यसपछि लगेर बक्समा खसाल्नुपर्छ भनेको छ। यो प्र्याक्टिकली हुँदैन। यो कुरा चाहिँ निर्वाचन आयोगसँग हामीले धेरैचोटि छलफल हुँदाखेरि हाम्रो मेसिन त हामीले 6-4 चोटि देखायौँ निर्वाचन आयोगमा, र निर्वाचन आयोगकै इनपुटको आधारमा उनीहरूले दिएको चाहिँ त्यहाँ यो यो कुराहरू थप्नुपर्छ, यो यो कुरा राख्नुपर्छ भनेको आधारमा हामीले मेसिन डेभलप गरेका हौँ। त्यो भएर चाहिँ त्यो अब हाम्रो मेसिनमा चाहिँ के गर्छ भने जब त्यो प्रिन्ट हुन्छ कुनै चिन्ह, भनौँ न यो चिन्ह मेरो चाहिँ छाप लगाएँ भनेर एस्योरेसनको लागि त्यसलाई भिभिप्याट भन्छ, भिभिपिएटी भन्छ, voter verified paper audit trail. त्यो ट्रेल चाहिँ त्यो पेपर चाहिँ हाम्रोमा त्यहीँ खस्छ, भित्रै खस्छ। त्यो चाहिँ कुन बेला काउन्ट हुन्छ भने जब त्यो मेसिनमा कुनै शङ्का गरे कसैले, मेसिनले चाहिँ यो जुन आउट निकालेको रिजल्ट त्यो चाहिँ गडबड छ अथवा केही छ भन्ने शङ्का गरे भने त्यो फिजिकल कपी जुन चाहिँ अब त्यो प्रत्येक पेजको उसले लगाएको भोटको त्यो भोटको चाहिँ हरेक पेज त्यहाँ प्रिन्ट भएर बसेको हुन्छ, त्यो फिजिकल कपी काउन्ट गर्न सकियोस् भनेर हामीले चाहिँ भित्र राख्ने बनायौँ। अब अहिलेको बाहिरको त्यो बाहिरबाट आएको मेसिनमा चाहिँ त्यो बोकेर हिँड्न पर्ने हुँदाखेरि भोटर डिस्क्लोजरको सम्भावना धेरै रहन्छ, यो चाहिँ कुरो गर्नु हुँदैन भन्छौँ हामी। टच स्क्रिन सेन्सिटिभ छ, टच स्क्रिनलाई इजी रूपमा फुटाउन सक्छ मान्छेले, भनौँ न त्यहाँभित्र गएर एउटा पेनले यसो थिचिदियो भनेदेखि पनि त्यो टच स्क्रिन त बिग्रिन सक्छ।
अब हामीलाई ठुलो हतियार लिन जान त दिँदैन, तर कम्प्युटरको स्क्रिन जस्तै स्क्रिन 14-15 इन्चको स्क्रिन कति 15-17 इन्चसम्मको स्क्रिन त्यसमा राख्न मिल्छ भनेको छ। त्यो स्क्रिनलाई चाहिँ इजी रूपमा डिसमेन्टल गर्न सकिन्छ, त्यो भनौँ न त्यसलाई चाहिँ फुटाउन सकिन्छ, त्यो फ्रेजाइल टाइपको छ भनौँ न। अब हामीले चाहिँ के हेरेका छौँ भने हाम्रो यहाँ त धुलो धुवाँ मान्छे चाहिँ जान्ने नजान्ने, अब कोही कोही हामीले अब चुनाव गर्ने दौरानमा के देख्यौँ भने हाम्रो मेसिन फुटाएको अवस्था पनि छ। जस्तो कसैलाई रिस उठ्छ, फलानुले एउटाले जित्ने भन्ने होला अथवा के होला, अनि डाङडुङ हानेर मेसिन फुटाइदिने होइन, त्यस्तो पनि गरेको अवस्था छ। हाम्रै चुनावको दौरान पनि त्यो भएको छ। भनेपछि हामीले चाहिँ यो आम चुनावको लागि के बनाएको छौँ भने त्यो हातले हानेर अथवा साधारण हतियारले हानेर चाहिँ त्यो फुट्दैन, हाम्रो सुरक्षित छ, सुरक्षित छ।
भनेपछि सुरक्षित पनि छ।
त्यो कम्पेरिजन गर्दाखेरि यी कुराहरू हाम्रोमा चाहिँ एक्स्ट्रापन भनौँ न, हाम्रो यहाँको मौलिकतासँगै अब अरू यी कुराहरू चाहिँ हाम्रो नयाँ छ।
विदेशी मेसिन र तपाईँहरूले बनाएको मेसिन मूल्यको हिसाबले
अनि त्यो मूल्यको हिसाबले पनि धेरै नै फरक पर्छ। अब अमेरिकन भन्ने बित्तिकै मान्छेले पैसा बढी तिर्छन्, त्यो त स्वाभाविकै कुरा हो। अब उनीहरूको कस्ट, लेबर कस्टदेखि लिएर सबै बढी हुन्छ। तर त्यही मेसिन पनि बनेको त आखिर ताइवानमै बनेको। हामीले पनि हाम्रो मेसिनहरू पनि नेपालमै सबै कुरो बन्दैन। हामी स्क्रिन अनि हाम्रा चाहिँ त्यो त्यसका पार्ट्सहरू सबै कुरो हामी ताइवान, जापान र कोरियाबाट ल्याउँछौँ। त्यो एसेम्बल चाइनामा गर्छौँ, त्यो चिनमा चाहिँ नि हाम्रो त्यसलाई फ्याक्ट्री एसेम्बल गर्ने फ्याक्ट्री छ। अनि त्यसपछि त्यो बक्समा केसिङ यिनीहरू गर्ने काम चाहिँ यहीँ नेपालमा आएर गर्छौँ होइन। हाम्रो चाहिँ तरिका त्यो हो। त्यो गर्दाखेरि चाहिँ हामीले पार्ट्सहरू किनेर ल्याउँदाखेरि सस्तो पर्छ, किनभने यो कुरो कसैले बनाएर उसको प्याटेन्टको अधिकारदेखि लिएर दुनियाँ कुराहरू राख्दाखेरि त्यो कस्ट महँगो परेको हो। जस्तो हामीले अहिले कुनै औषधिकै प्याटेन्ट भएको कुनै औषधिको कुरा गर्ने हो भने 2 रुपियाँमा बन्ने औषधिलाई त्यो प्याटेन्टले गर्दा 20 रुपियाँ पर्छ होइन। उनीहरूले चाहिँ आफ्नो अधिकारको पैसा चाहिँ राम्रो पैसा लिन्छन्, त्यो बौद्धिक अधिकारको भन्छ। अब युरोप अमेरिका चलेकै त्यसैले छ। त्यसले गर्दाखेरि उहाँहरूको मेसिन त्यो महँगो पर्नु स्वाभाविक हो। अब लगभग लगभग $200, $2500 भन्नुभएको छ हामीले मिडियामा सुनेको। अब हामी चाहिँ $100 भन्दा $1000 भन्दा कममा दिन सक्छौँ त्यो मेसिनलाई चाहिँ, $1000 भन्दा कममा दिन सक्छौँ। त्यसको 2.5 टाइम्स पर्ने हो यदि हामी त्यो मेसिनमा गयौँ भनेदेखि। र अर्को कुरो चाहिँ के हो भने अब त्यो मेसिनमा अहिले चाहिँ त्यो लिएर आउने गरेको मेसिन सङ्ख्या 66,000 चाहिन्छ भनेको छ, किन चाहिन्छ थाहा छैन। 22,000 पोलिङ स्टेसनको लागि, 20-22 हजार पोलिङ स्टेसनको लागि 66,000 मेसिन चाहिँ त्यत्रो मेसिन आवश्यक पर्दैन थियो। यदि हाम्रो मेसिन प्रयोग गर्ने हो भने जतिवटा स्टेसन छ त्यसमा 20% जुन चाहिँ ब्याकअपको रूपमा प्रयोग हुन्छ वर्ल्डभरिमा भोटिङ मेसिनको चाहिँ स्ट्यान्डर्डमा 20% चाहिँ त्यो भोलि केही भइहाल्यो भनेदेखि ब्याकअपको रूपमा प्रयोग हुन्छ। त्यसमा 20% थप्यो भने जति स्टेसन हुन्छ त्यो स्टेसनमा 20% थप्यो भने हाम्रो सङ्ख्या पुग्छ। तर अब त्यो भनौँ न त्यो सङ्ख्या त्यसको चाहिँ 66,000 ल्याउने अथवा त्योभन्दा चाहिँ बढी पर्छ भनेको आधारमा चाहिँ अब टोटल एग्रिगेट कस्ट हिसाब गर्ने हो भने चाहिँ त्यो चाहिँ धेरै फरक पर्छ। फेरि
जस्तो अब यो तपाईँहरूको मेसिनमा कतिवटा राजनीतिक दलका चुनाव चिन्हमा भोट हाल्न सक्ने भयो त अहिले त?
हाम्रो नर्मल कन्डिसनमा 196वटा, अब एकदम एक्सट्रिम कन्डिसन पऱ्यो। एक्सट्रिम कन्डिसन भनेको कस्तो भने कुनै समितिको निर्वाचनमा उम्मेदवारै 600जना उठ्न सक्छन्, त्यस्तोलाई 800 बनाएको छौँ। 800जनासम्म म्याक्सिमम् र मिनिमममा हामीले चाहिँ 196जना त्यसमा चाहिँ हाल्न सक्छौँ।
जस्तो अहिले अब निर्वाचनको अहिले चर्चा पनि भइरहेछ, अहिले निर्वाचन आयोगले यहाँहरूसँग कोअर्डिनेसन गरिरहेछ, बोलाएको छ, सल्लाह गरिरहेछ अथवा के गरिरहेछ?
हजुर हजुर, छैन, अहिले त्यही भएरै हाम्रो दुखेसो त्यही हो। किनभने योभन्दा अगाडि हामी 6 चोटिसम्म निर्वाचन आयोग गएका छौँ। अब पहिलोचोटि जब हामीले हाम्रो यो मेसिन लगेर देखायौँ उहाँहरूलाई, उहाँहरूले असाध्यै राम्रो मान्नुभयो, उहाँहरूले चाहिँ हामीलाई चाहिँ उचाल्नुभयो, ल यो त सिस्टम राम्रो बनाउनुहोस् तपाईँहरूले, यो जान सक्छ, नेपालमा मात्र होइन विदेशमा पनि जान सक्छ भन्ने चाहिँ कुरो उहाँहरूकै मुखबाट सुनियो। अब अहिले आएर चाहिँ हामीलाई केही थाहै नदिकन हाम्रो मेसिन पनि डेमो गर्न बोलाए हुन्थ्यो, हाम्रो मेसिन डेमोहरू गर्न बोलाउनु भएन। हामीले यही बिचमा के गरेका थियौँ भने निर्वाचन आयोगमा हाम्रो मेसिन त्यहाँ प्रयोग पनि गरेका थियौँ भनेको त्यो EEIC हामीले त्यो डेमोको लागि त्यहाँ राख्नुहोस् भनेर हामीले 5-6 महिना जति त्यहाँ राख्यौँ पनि। अनि एकाएक त्यो मेसिन त्यति देखाउन रहर गर्नु भएन उहाँहरूले होइन, अनि त्यसलाई चाहिँ नि हामीलाई ब्याक गरिदिनु भयो त्यो मेसिन चाहिँ। तर जतिचोटि हामी त्यसलाई नयाँ भर्जन परिमार्जन गर्दै गयौँ, हाम्रो अहिले चौथो भर्जन चल्दैछ। यो चौथो भर्जनसम्म आइपुग्दाखेरि जति हामीले परिमार्जन गर्दै गयौँ उहाँबाट ताली मात्रै आयो, ओहो कस्तो राम्रो तपाईँहरूको त यो त यति राम्रो छ र मौलिक छ, यो त सिधै चाहिँ स्वस्तिक छाप हानेर भोट लाउने तरिका उहाँहरूलाई एकदम मन परेको थियो होइन। यसमा अब यसमा अरू सेक्युरिटीको फिचरदेखि लिएर यी कुराहरू पनि उहाँहरूको इनपुटको आधारमा धेरै हामीले गरियो, भनौँ न अलि परिमार्जन गरियो। अब अन्तिम अवस्थामा अहिले जब यो मेसिन किन्ने अथवा चाहिँ नि भनौँ भोलि चुनाव हुने, जतिचोटि चुनाव योभन्दा अगाडिका 3टा चुनाव भए, त्यो तिनटै चुनावमा हामीलाई आश्वासन के दिइयो भने योभन्दा पछिल्लो चुनावमा तपाईँको मेसिन प्रयोग गर्छौँ भन्ने आश्वासन दिइयो। अब आउनेवाला गरे चुनावमा हामी तपाईँको मेसिन प्रयोग गर्छौँ, रेडी हुनुहोस् है, 100वटा 200वटा 500वटा 1000वटा कतिवटा मेसिन बनाउने हो, ठ्याक्क रेडी भएर बस्नुहोस् है भन्ने सुनियो। लास्टमा हुँदा हुँदै यो लास्टको चाहिँ उपनिर्वाचन थियो, बागलुङको उपनिर्वाचन, त्यसमा त उपनिर्वाचनमा सबै तपाईँकै मेसिन प्रयोग गर्ने भन्ने कुरा आयो पहिला, हामी त्यो अनुसार रेडी भयौँ। अब पछि भइसकेपछि होइन काहीँ केही भएन भनेदेखि 50वटा जति भन्थ्यो मात्रै भने नि प्रयोग गरौँ भन्ने भयो। हुँदा हुँदै हामीले केसम्म चाहिँ उहाँहरूसँग माग्यौँ भने कमसेकम एउटा पोलिङ स्टेसन त दिनुहोस्, हामी एउटा नेसनल इलेक्सनमा हाम्रो मेसिन एक ठाउँ प्रयोग भयो भन्ने त हुन्छ भनेर हामीले एउटा इलेक्सनसम्म एउटा चाहिँ पोलिङ स्टेसनसम्म माग्यौँ। तैपनि त्यो लास्ट मोमेन्टमा आएर त्यो क्यान्सल भयो, भनौँ न हामीलाई चाहिँ त्यो कुरो गर्न दिइएन। अब अहिले हेर्दाखेरि चाहिँ जुन विदेशी मेसिन, नेपाल त मेसिनै छैन भने जस्तो एकदम त्यो अननोइङली थाहै नभए जस्तो कुरा गर्दाखेरि चाहिँ त्यति हामीलाई अब यो नेपालमा यत्रो दुःख गरिरहेको छ, यत्रो गरिरहेको छ, यो खर्च गएको छ होइन, एक रुपियाँ कसैको अर्का खर्च गएको छैन, हाम्रै ब्याङ्कको लोनको खर्च गएको छ। यो हिसाबले चाहिँ अब कसरी गर्ने, अब केही कुरो नयाँ ठुलो गर्छु भनेर लानलाई गाह्रो रहेछ अवस्था भन्ने जस्तो भएको छ अहिले चाहिँ हामीलाई।
जस्तो जेठको चुनावमा, जेठमा चुनाव भयो भने भोटिङ मेसिनको सम्भावना चाहिँ प्रयोग गर्ने सम्भावना कम भयो भनेर भनेको छ निर्वाचन आयोगले होइन।
हजुर हजुर
त्यो तपाईँहरूसँग कोअर्डिनेसन गर्ने र जेठमा चुनाव गर्ने हो भने तपाईँहरूको मेसिन चाहिँ प्रयोग गर्न सकिन्छ?
हजुर। यसो देशभरि प्रयोग गर्न जेठमा चुनाव गर्ने अवस्थामा हाम्रै मेसिन पनि प्रयोग गर्न सकिँदैन, किनभने हाम्रो त उत्पादन अहिले चाहिँ हजारौँ पिस लाखौँ पिसको उत्पादन छैन। हामी त अहिले प्रोटोटाइप डेभलप गरेका छौँ, हामीले अहिले 100वटा 100वटा मेसिन रेडी बनाएको छौँ र हामीले ठाउँ ठाउँमा चुनावहरू गरिरहेका छौँ। अब यदि निर्वाचन आयोगले चाहिँ ल गर गो हेड भन्ने हो भने हामी 3 महिनाभित्रमा हामीले 5000 मेसिन उत्पादन गरेर निर्वाचन आयोगलाई दिन सक्छौँ। त्यस्तै 6 महिनाभित्रमा हामीले 15,000 मेसिन उत्पादन गरेर दिन सक्छौँ। हामीले यदि त्यो निर्वाचन आयोगलाई त्यो मेसिन हाम्रो यति क्वान्टिटीमा मेसिन चाहिन्छ भन्ने चाहिँ उसले पहिले अर्डर गर्नु पऱ्यो, त्यो अवस्थामा चाहिँ हामी यसरी दिन सक्छौँ। अब यदि हामीलाई भनौँ न 8-9 महिनामा देशलाई पुग्ने निर्वाचनको लागि हामी मेसिन उत्पादन गरेर तयारी गर्न सक्छौँ, होइन, त्यतिको चाहिँ हामी रेडी भएर बसेको अवस्था छ अहिले।
सरकारले कोअर्डिनेसन गर्दा समस्या भयो।
अब हामीसँग खासै कुरै भएको छैन। अब हामीले पनि के कुरो थाहा पायौँ भने समाचारबाटै थाहा पायौँ, ए त्यहाँ त मेसिन नयाँ ल्याएर गरिसके, अब हामीलाई भन्ने हुन्छ नि, हामी त्यही भोटिङै गरेर हिँडिरहेका छौँ। जतिवटा अहिले चुनाव गरेका छौँ, अहिले 53 र 54 चुनाव पनि हामी लगभग कन्ट्र्याक्ट गरिसकेको अवस्था छ। राप्रपा नेपालको महाधिवेशनको चुनावको लागि हामीले 8 गते र 9 गतेलाई हाम्रो मेसिन बुकिङ भइसकेको छ होइन, त्यहाँ हामी चाहिँ चुनाव गर्दैछौँ। यो एकदम कम्प्लेक्स चुनाव हो, यो चाहिँ नेसनल इलेक्सन जस्तो सजिलो चुनाव होइन। त्यहाँ चाहिँ अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, अब जुन विभिन्न पदहरू हुन्छ नि, कुनै पदमा 5जना, कुनै पदमा 7जना, महिला त्यो खुल्ला भन्ने पदमा चाहिँ 27-28 जनासम्म एकजना मान्छे छान्न पर्ने हुन्छ। यो भनेको एकदम कम्प्लेक्स चुनाव हो। यस्तो कम्प्लेक्स चुनाव हामीले गरिसकेका छौँ। अब यो त इजी चुनाव हो। यो जुन नेसनल इलेक्सन भनेको भोटरले गएर कि एक ठाउँमा भोट लाउँछ कि दुई ठाउँमा भोट लाउँछ कि स्थानीय निर्वाचन पनि 7 ठाउँमा भोट लाउँछ होइन। अब यो चाहिँ हामीले यसलाई एकदम सजिलो रूपमा हामीले तयार बनाएको छौँ। तैपनि अब निर्वाचन आयोग अथवा सरकारले चाहिँ यो कुरो देख्दा देख्दै कमसेकम नेपालीलाई पनि एउटा चाहिँ दिउँ, प्लेटफर्म दिउँ, हामीलाई अरू गर्नै पर्दैन थियो, हाम्रो सबै मेसिन प्रयोग गर्नुपर्छ, अर्का मेसिन ल्याउनै हुन्न भन्ने हाम्रो सोच होइन। हाम्रो सोच के हो भने कमसेकम कम्पेरिजन गरौँ, हामीसँग भएको टेक्नोलोजी जुन हामीले राम्रो छ भनिरहेका छौँ त्यो राम्रो साँच्चै राम्रो छ कि छैन त पब्लिकमै गएर चाहिँ गऱ्यो भनेदेखि राम्रो हुन्छ। हामीले 200, 500, 1000, 5000 कति पिस कति चाहिँ क्वान्टिटी मेसिन चाहिन्छ त्यो मेसिन हाम्रो पनि मेसिन प्रयोग होस् भन्ने मात्रै हाम्रो आश हो।